हेलो नमस्ते, welcome back to my YouTube channel everyone. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। सो आज चाहिँ फर्स्ट डे हिजो चाहिँ थियो होइन बुल्गेरिया आएको। सो बुल्गेरियाबाट आज डकुमेन्टेसनको लागि पैसा करेन्सी चेन्ज गर्नको लागि यहाँ हामीले युरो पैसा लिएर आएको थियौँ, युरो चल्छ भनेर। सो लेभ चेन्ज लेभ लिनुपर्छ। सो लेभ लिनको लागि हामी जाँदैछौँ मनी एक्सचेन्जमा एन्ड हामीले सिम पनि लिन्छौँ। सो हामी चाहिँ यहाँ वेट गरेर बसिरहेको छौँ। अब बुल्गेरिया फाइनली आइयो होइन। अब बुल्गेरिया आइसकेपछि के हो कस्तो हो भन्ने कुरा सबै तपाईँहरूलाई भिडियोमा आउँदै भन्दै भन्दै जान्छु, कति पैसा लाग्छ, के लाग्छ, कसरी यहाँसम्म आउन मिल्छ भन्ने कुरा। सो अब हामी जान लाग्छौँ। हामी चाहिँ अहिले फाइनली यता गाउँमा आएको छौँ। जस्ट भाइले देखाइदिनु त भाइ सर। र यो चाहिँ गाउँ हो बुल्गेरिया। सोफियादेखि एराउन्ड कति किलोमिटर छ भन्दाखेरि एराउन्ड 50 किलोमिटर जति होला, 45-50 किलोमिटर जति होला। सो यस्तो छ ठाउँ होइन। अब हाम्रो बस्ने चाहिँ उता पर हो, बुल्गेरिया आएको होइन। त्यसपछि टक्क लगाएर के सोचिरहेको थियो भन्दाखेरि युरोपमा आइसकेपछि त टक्क ठुल्ठुलो बिल्डिङ नभए पनि सानो सानो घर भए पनि सर गाडीमा हिँड्न पाइन्छ, राम्रो छ सबै कुरा भन्ने सोचेको थिएँ। केही छैन यार। अब सो हाम्रो गाडी आइसक्यो। यो चाहिँ हाम्रो केटाहरूलाई लिनलाई आइसकेछ। यहाँ पनि मर्सिडिज गाडी हेर्न सक्नुहुन्छ, मर्सिडिजको गाडी। केटाहरूले ड्रेसेस लगाएर टक्क, केटाहरूले सब ड्रेसेस लगाएर काममा जान लाग्छन्। हामी चाहिँ नयाँ मान्छेहरू चाहिँ सबै डकुमेन्टेसनको लागि जान लाग्छौँ। सो हामी डकुमेन्टेसनको लागि जान्छौँ। भिडियोमा चाहिँ म भन्दै जानेछु कि तपाईँहरूलाई आउने जाने खर्च के हो, कसो हो, के काम हो, के गर्ने हो भन्ने कुरा। सो यिनीहरू चाहिँ जान्छन्, हामी चाहिँ we have to wait. And गाडी यस्तो छ, बाटो यस्तो छन्, सबै त देखाउँछु मैले है। सबै अहिले चाहिँ यहाँ सिटीमा आइयो,
के गर्नु आउनु होइन यस्तो राति एकदम बियर पो आउँछ।
यहाँबाट बस सिफ्ट भइसक्यो, अर्को गाडीमा ल। हामी चाहिँ अरू कामको लागि जाँदैछौँ, 12 जना भएर सर सबैजना जान्छौँ अगाडि है। कति सिटीमा आइयो, पेट्रोल पम्प यस्तो हुँदो रहेछ त। एन्ड अहिले चाहिँ हामी जाममा छौँ, यहाँबाट जान्छौँ भित्र। सुत्यो अन्त केटाहरू त मस्त। हामी चाहिँ अब ट्याक्क उतै गएर भेटौँला, किनभने बाटो कति देखाउनु यस्तै छ बाटो होइन। Electric still it's use in Bulgaria क्या। Old one also. Train बिचमा ट्रेनको लिङ्क। अहिले चाहिँ सिटीमा आइयो हामी चाहिँ टक्क लगाएर केटाहरू त आउँदैछन्, किनभने चाहिँ हामी इमिग्रेसनको लागि आउँदै हो सबै। बसहरू लाइन लगाएर बसिरहेको ट्याक्क, गाडीमा स्क्यानर छ। कस्तो भइरहेको भाइ फिल युरोप आएर? ठिक हो, त्यस्तो थियो यस्तो।
अब चाहिँ युरोपै हो कि जस्तो लाग्यो।
इमिग्रेसनको लागि पासपोर्ट लिएर ट्याक्क यहाँ काम गर्न आइरहेको। Going here to immigration. Immigration, we have to make all our document good here and we can't shoot video inside. So मैले चाहिँ यहीँबाट भिडियो अफ गर्छु, अहिले बाहिर आएपछि देखाउँछु के हो कसो के भन्यो होइन सबै कुरा है। के भयो त्यहाँ उसमा भित्र गएर तपाईँको पासपोर्ट अनि पासपोर्ट कपी, इन्सुरेन्स कार्ड अनि त्यसपछि के दिनुभयो अर्को Visa.
Insurance copy.
Visa देखाइसकेपछि हामीलाई बाहिर लिएको छ। अब यहाँ 2-3 हप्तामा कार्ड बन्ने रे। सो कार्ड बन्नसम्म हामी वेट गर्न पनि पर्ने हुन्छ है। अब हामी चाहिँ अर्को ठाउँ जान्छौँ सिम लिनलाई, पैसा चेन्ज गर्नलाई। छोडेर अब जान लागेको छौँ पैसा साट्नलाई।
यसमा हुनुन् मान्छे यस्तो हुँदो रहेछन् बिचरा, गाडीमा पैसा सैसा माग्ने मान्छे। फर्स्ट देखियो यस्तो पनि देखियो, अरू देशको मान्छे होला यता आएर त्यस्तो गरेन होला होइन, पैसा माग्दो रहेछन्, कसैले दिँदैन फेरि एक सुको। अहिले हामीलाई चाहिँ ट्याक्क लाएर यहाँ झारिदिएको छ है। यहाँ ट्याक्सी हेर्न सक्नुहुन्छ, यहाँको ट्याक्सी। अनि हाम्रो यता आउँदैछन् गाडीले उता हामीलाई वेट गर्छु भनेको छ।
आउनु दाइ त।
सो हामी चाहिँ अब यहाँ जान्छौँ सामान उस गर्नलाई, के अरे किन्नलाई, पैसा साट्न के के हो कसो हो, यहाँबाट भित्र जानुपर्ने हुन्छ। This is Sardika supermarket. So we have to go from here downside to exchange our money, euro to Bulgarian lev, and my guys are here. He's our boss. Hello boss.
Hello, how are you?
Yeah, I'm good. What about you?
Everything's okay in Bulgaria?
Yeah, Bulgaria is so good. Good place. So we are going to exchange money. This is our Birla shop. यो चाहिँ हाम्रो काम गर्ने ठाउँ, त्यहाँबाट जानुपर्छ हाम्रोमा। हामी चाहिँ पैसा चेन्ज गर्छौँ यहाँ टक्क लाएर। यहाँसम्म अहिले स्टिल जाराको सप छ यहाँ, र हामीले काम गर्ने यहीँ है, यहीँ काम गर्ने है केटा हो। तर यस्तो बुल्गेरियाको अफिस हो चाहिँ यो 113वटा छ, अब कता पर्ने थाहा छैन। यसरी डुल्दैछौँ हेर्दै हेर्दै। मल घुम्न आएको थियो, घुम्न किन्ने त होइन केही, त्यही पनि यसो हेरौँ भनेर। किन्न त किन्ने, पैसा साट्छ सिम किन्छौँ, इम्पोर्टेन्ट छ नि त। सबै पालो पालो आउँदैछन्। कस्तो लाग्यो तपाईँलाई बुल्गेरिया? चिसो तातो?
तातो छ नि केटाहरूले चाहिँ चिसो छ भनेर आफूभन्दा पहिला आएकोले चाहिँ भयभरको सबै जाडोको लुगा किनेर आयो। एउटा पनि चाहिँ त्यो तातो लुगा लगाएको छैन, त्यो ल्याएको छैन एउटा चाहिँ यही।
गरममा लाउने नलिएर दाइले 30-35 हजारको फोकटिया त चिसोको जसो कपडा लिएको टी सर्ट लगाएर हिँड्नु पऱ्यो है।
यहाँ आउँदाखेरि त 32 डिग्री 33 डिग्री चाहिँ टेम्परेचर खतम भयो।
काम नकाजको 33 डिग्री छ, गाह्रो छ। सँग टक्क हामी सिम हालेर सबैले आफ्नो मोबाइल चेक गर्दैछन् के हो कसो भन्ने कुरा। हाम्रो बस चाहिँ उता बसिरहेको छ। सो यहाँबाट सिम लिएर एन्ड हामी चाहिँ जान्छौँ है। अब यहाँबाट हामी सिधै घर आउँछौँ सायद गाडीमा। अब काम छैन हाम्रो, पैसा पनि चेन्ज भयो, सिम पनि भयो। So we have to go home. Okay, यस्तो छ मल। ओ त मल माथि त्यहाँ चाहिँ पछि आएर जाउँला भित्र ठुलोमा। ए गौरा मान्छे लाइन लाएर गाडीमा चढेर Mercedes Benz and we'll go.
यो त नेपाल होइन नि यार, हात देखाउने यार, डरै लाग्ने।
We'll go home. Red Davidson, it's expensive bike. गयो। अब केटा हामी रुममा गएर रेस्ट गर्छौँ। अहिले चाहिँ एराउन्ड 12 भइसक्यो। Okay, make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. अर्को भिडियोमा फेरि भेटौँला है त। Bye bye.